Hi, good morning to all of you. So आज हामीले बिल्डिङ इलेक्ट्रिसियन र इन्डस्ट्रियल इलेक्ट्रिसियन लेभल 3 को जुन थ्योरी पार्टहरू इक्जाममा सोधिन्छ सिटिइभिटी वा एनएसटिबीले लिने इक्जाममा, त्यसको बारेमा हामी आज डिस्कस गर्छौँ। र यसमा हाम्रो पहिलो च्याप्टर रहेको छ फन्डामेन्टल। त्यो फन्डामेन्टलबाट आज हामीले हाम्रो फर्स्ट यो थ्योरीवाला पार्ट म तपाईँहरूलाई पढाउन गइरहेको छु। सो यसलाई एकदमै ध्यान दिएर तपाईँहरूले पढ्नुहोला, हेर्नुहोला, बुझ्नुहोला र कुनै पनि प्रब्लम भयो भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला र सोध्नुहोला। यसमा हाम्रो सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा रहेको छ electric charge. So electric charge भनेको एउटा कुनै पनि पदार्थको, कुनै पनि एलिमेन्टको एउटा मौलिक गुण हो र जसको कारणले वस्तुहरू, कुनै पनि अब्जेक्टिभहरू, कुनै पनि वस्तुहरू एकअर्कासँग के गर्छ त एट्र्याक्सन गर्छ वा रिपल्सन गर्छ है, आकर्षण गर्छ वा रिपल्सन गर्छ। त्यसलाई नै हामी के भन्छौँ त इलेक्ट्रिक चार्ज भन्छौँ। र त्यसलाई बुझ्नको लागि माउसको मद्दतले फिगर बनाएको छौँ, त्यति राम्रो बनेको छैन तर तपाईँहरूले बुझ्नुहुन्छ। र यसमा तपाईँको यहाँ हेर्नु त यो एउटा कुनै एलिमेन्ट हो। त्यो एलिमेन्टलाई मैले यो इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि यसमा तपाईँको हेर्नु त के रहेको छ त न्युक्लियस रहेको छ र न्युक्लियसभित्र हाम्रो के हुन्छ प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ र त्यसको वरिपरि के हुन्छ इलेक्ट्रोन हुन्छ है। सो अब चार्जको कुरा गर्नुपर्दा प्रोटोनको चार्ज के हुन्छ पोजिटिभ, न्युट्रोनको कुनै पनि चार्ज हुँदैन। र यसको जुन बाहिरी तपाईँले गोलो गोलो यो रातो रातो हेरिराख्नु भएको छ यो के को साइन हो भन्दाखेरि इलेक्ट्रोनको। सो इलेक्ट्रोन तपाईँको यो हाम्रो यो सर्कलको बाहिर हैन, यसलाई हामी ओर्बिट भन्छौँ। सो ओर्बिटको बाहिर यो हुन्छ र इलेक्ट्रोनको चार्ज हुन्छ नेगेटिभ है। सो यो कुरा बुझिसके पछाडि अब हामीले चार्ज जुन कति किसिमको छ भन्दाखेरि दुई किसिमको छ, एउटा तपाईँको पोजिटिभ चार्ज, अर्को नेगेटिभ चार्ज। र पोजिटिभ चार्ज भनेको हाम्रो प्रोटोनमा पाइन्छ हैन। उदाहरणको लागि जस्तै अब काँचको छडी वा रेशमको कपडाहरू घस्दा हाम्रो पोजिटिभ चार्ज आउँछ है। कुनै तपाईँको जुन क्लोथ्स हुन्छ रेशमको बनेको, त्यसलाई तपाईँले यसरी रब गर्नुभयो भने पोजिटिभ चार्ज त्यहाँबाट निस्किन्छ। अर्को छ हाम्रो negative charge. So negative charge तपाईँको इलेक्ट्रोनमा पाइन्छ। मैले अघि पनि भने यो जुन हाम्रो ओर्बिटमा हाम्रो सेल यो जुन घुमिरहेछ, सो ओर्बिटको वरिपरि जुन चार्ज हुन्छ त्यो इलेक्ट्रोन हुन्छ र त्यो भनेको नेगेटिभ चार्ज हुन्छ। फर इक्जाम्पलको लागि जस्तै अब तपाईँको प्लास्टिकको छडी वा उनको कपडालाई रब गर्दाखेरि, घस्दाखेरि त्यहाँबाट नेगेटिभ चार्ज आउँछ। सो यसको अब मुख्य विशेषताहरू के के रहेको छ, यसको विशेषताको कुरा गर्नुपर्दा अब यस्तै सेम चार्जहरू छ है। सो सेम चार्ज छ भने एकअर्कालाई के गर्छ रिपेल गर्छ। तपाईँहरूले जुन पर्मानेन्ट म्याग्नेट हुन्छ, हाम्रो नेचुरल म्याग्नेट हुन्छ, त्यो नेचुरल म्याग्नेटलाई तपाईँहरूले बच्चामा त्यसलाई फुटाएर हेर्नुभएको होला। जुन दुईवटा अलग अलग टुक्रा हुन्छ त्यसले यदि हाम्रो नर्थ पोल र नर्थ पोल सेम सेम भइदियो भने त्यसले एकअर्कालाई रिपेल गर्छ भन्ने, नर्थ पोल र साउथ पोल यदि गयो भने एकअर्कालाई एट्र्याक्ट गर्छ। सो यसमा पनि त्यही नियम यहाँ लागू भइरहेको छ। पोजिटिभ पोजिटिभले एकअर्कालाई रिपेल गर्छ भने नेगेटिभ नेगेटिभले एकअर्कालाई के गर्छ त रिपेल गर्छ हैन। या त दुवै पोजिटिभ भइदियो भने रिपेल गरियो, या त दुवै नेगेटिभ भइदियो भने रिपेल गरियो। अर्को छ डिफ्रेन्ट चार्जेस। जो डिफ्रेन्ट चार्जेस भनेको एकअर्कालाई के गर्छ त एट्र्याक्सन गर्छ, आकर्षित गर्ने गर्छ। सो जस्तै अब यो हाम्रो पोजिटिभ छ, यो नेगेटिभ छ भनेपछि पोजिटिभ र नेगेटिभ एकअर्कालाई के गर्छ त एट्र्याक्ट गर्ने काम गर्छ। अब यसको सधैँ जुन चार्जको छ कणहरूमा सुरक्षित हुन्छ है। सो विद्युत केमा सुरक्षित हुन्छ भन्दाखेरि चार्जको त्यसमा कणहरूमा, पार्टिकलहरूमा सुरक्षित हुन्छ। र चार्जको युनिट कोलम हो, चार्जको एकाइ कोलम हो, हामी तपाईँ सबैलाई थाहा छ। अर्को तपाईँको इलेक्ट्रिक चार्ज भनेको चार्जहरूको निरन्तर प्रवाह जुन भइरहेको हुन्छ जसले विद्युतीय उपकरणहरूलाई काम गर्नमा सक्षम गर्छ। सो कुनै पनि सर्किटमा हाम्रो यदि फ्री अफ इलेक्ट्रोन फ्लो भइरहेको छ भने त्यसलाई नै हामी के भन्छौँ इलेक्ट्रिक करेन्ट भन्छौँ। र जस्तै अब इलेक्ट्रोनहरू नेगेटिभबाट पोजिटिभतर्फ जान्छ वा करेन्टको एकाइ हामीलाई थाहा छ, करेन्टको एकाइ के हुन्छ एम्पियर हुन्छ र करेन्टलाई नाप्नको लागि हामीले एमिटरको प्रयोग गर्छौँ है। अर्को हाम्रो रहेको छ अब I equal to Q by T. So charge यदि हामीले करेन्ट निकाल्नु छ भने हाम्रो के के थाहा हुनुपर्छ भन्दाखेरि टाइम बाई चार्ज, कति कोलुम त्यहाँ चार्ज फ्लो भइरहेको छ र कति समयको लागि भइरहेको छ, यो दुईटै कुरा यदि हामीलाई थाहा हुन्छ भने हामीले सजिलै करेन्ट पत्ता लगाउन सक्छौँ कुनै पनि सर्किटको। अब हामीले डिसी करेन्टको कुरा गरौँ। सो डिसी करेन्ट भनेको डाइरेक्ट करेन्ट हो र यसले तपाईँको कुनै एउटै दिशामा स्थिर मात्रामा करेन्टलाई बगाउँछ। त्यो पुरा नाम डाइरेक्ट करेन्ट हो, जसको अर्थ हुन्छ तपाईँको एकतर्फी प्रवाह, कुनै एउटै दिशामा मात्रै प्रवाह भइरहेको छ भने त्यसलाई नै डाइरेक्ट करेन्ट भनिन्छ। यसको विशेषताको कुरा गर्नुपर्दा डिसी करेन्ट एउटा निश्चित दिशामा मात्र बग्दछ। फर इक्जाम्पल पोजिटिभबाट नेगेटिभतर्फ गइरहेछ भने पोजिटिभबाट नेगेटिभतर्फ नै जान्छ, यसले आफ्नो त्यो चेन्ज गर्दैन। जस्तै अब एसीको अहिले हामी पढ्छौँ, यसले साइनोसोइडल फर्म क्रिएट गर्छ, वेभ फर्म बनाउँछ भने हाम्रो डिसीले कुनै पनि साइनोसोइडल वेभ फर्म क्रिएट गरिरहेको हुँदैन। सो साइनोसोइडल वेभ भनेको के हो, त्यो अहिले हामी डिसीमा हेर्छौँ तल। अर्को यसको तपाईँको जुन भोल्टेज र करेन्टको मात्रा छ हैन, क्वान्टिटी छ, त्यो समयसँग के हुन्छ, परिवर्तन हुँदैन है। र यसको सोर्सेसहरू के हो त, डिसी कहाँ कहाँबाट उत्पन्न गराउन सकिन्छ वा गर्न सकिन्छ भन्दाखेरि हामीले ब्याट्रीबाट यसलाई यसको सोर्स रहेको छ भन्दाखेरि हाम्रो सोलर सेल भयो, त्यसपछि डायनामो भयो, यो सोर्सहरूबाट हाम्रो डिसी करेन्ट उत्पन्न हुन्छ। अर्को हाम्रो तपाईँको डिसी करेन्टको प्रयोग कहाँ कहाँ हुन्छ भने हाम्रो जस्तै अब इलेक्ट्रोनिक उपकरणहरू, मोबाइल भयो, ल्यापटप भयो, रेडियो भयो होइन, ब्याट्रीलाई चार्ज गर्नको लागि पनि, त्यसपछि अब मोटर भयो होइन, डिसी मोटरहरू भयो, त्यसपछि तपाईँको डिसी बत्ती भयो, त्यसपछि डिसी पावर सप्लाईहरू भयो, यसमा तपाईँको डिसी करेन्टको युज भइरहेको हुन्छ। अर्को छ हाम्रो AC current. So AC current भनेको के हो भन्दाखेरि यो एक प्रकारको विद्युतीय धारा हो होइन, इलेक्ट्रिक फ्लो हो। र यो तपाईँको के हुन्छ त, जसमा के हुन्छ, विद्युतको प्रवाह समय समयमा डाइरेक्सन र परिमाण होइन, डाइरेक्सन र म्याग्निट्युड दुवै परिवर्तन हुन्छ। यो धारा तपाईँको सामान्यतः साइनोसोइडल वेभ क्रिएट गर्छ र यसको जुन फ्रिक्वेन्सी छ त्यो के हुन्छ, कन्स्ट्यान्ट हुन्छ। आफ्नो पोलारिटी यसले परिवर्तन गर्छ होइन, नेगेटिभबाट पोजिटिभ, पोजिटिभबाट नेगेटिभतिर गइरहेको हुन्छ। नेपालमा सामान्यतया घरेसी विद्युतीय आपूर्ति 50 हर्जको फ्रिक्वेन्सीमा एसी करेन्टको प्रयोग भइरहेको हुन्छ। सो हाम्रो नेपालमा फ्रिक्वेन्सी 50 हर्ज रहेको छ। त्यसै गरी हाम्रो अरू युरोपियन कन्ट्रीहरूमा, अलि डेभलप कन्ट्रीहरूमा 60 हर्ज, जस्तै युएसमा 60 हर्ज फ्रिक्वेन्सी युज गरिरहेको छ। र हामीले तपाईँको 230 भोल्टको घरायसी प्रयोजनको लागि हामीले यो विद्युत 50 हर्जमा युज गरिरहेको हुन्छौँ। अर्को छ हाम्रो यो यसको विशेषताहरू, एसी करेन्टको के के विशेषताहरू रहेको छ। अब यसको दिशा र परिमाण भनेको यसको डाइरेक्सन र म्याग्निच्युडको कुरा गर्नु पर्दाखेरि यो एसी करेन्टको मुख्य विशेषता यो हो कि यो तपाईँको नियमित रूपमा आफ्नो दिशा र परिमाण भनेको डाइरेक्सन र म्याग्निच्युड के गर्छ त, परिवर्तन गरिरहेको हुन्छ, चेन्ज गरिरहेको हुन्छ। यही नै यसको मेन विशेषता रहेको छ होइन, डिसीको कम्पेरिजनमा हामीले हेर्नुपर्दा। अर्को अब फ्रिक्वेन्सीको कुरा गर्नुपर्दा मैले एउटा अरू के कुरा छुट्याएँ भने डिसीको फ्रिक्वेन्सी हुन्छ 0। सो यो तपाईँको अब्जेक्टिभ क्वेसनमा सोध्न सक्ने एकदमै प्रबल सम्भावना हुन्छ कि डिसीको फ्रिक्वेन्सी कति हुन्छ, अनि अप्सनमा तपाईँको 50, 60 र 0 पनि दिएको हुन्छ भन्दाखेरि तपाईँले 0मा टिक लगाउनु पर्यो है। अर्को अब यसको फ्रिक्वेन्सीको, हाम्रो एसीको फ्रिक्वेन्सीको कुरा गर्नुपर्दा नेपालमा एसी करेन्टको फ्रिक्वेन्सी 50 हर्ज हुन्छ, मैले अघि पनि भने। यसको मतलब के भयो भने प्रत्येक सेकेन्डमा 50 पटक आफ्नो दिशा के गर्छ त, परिवर्तन गर्छ हाम्रो फ्रिक्वेन्सीले है। अर्को हाम्रो रहेको छ भोल्टेज। सो नेपालमा सामान्यतया घरायसी विद्युत आपूर्ति भोल्टेज कति हुन्छ भन्दाखेरि 220 देखि 240 भोल्टसम्म। यसको एक्चुअल स्ट्यान्डर्ड भोल्टेज भनेको 230 हो। अब डिस्ट्रिब्युसन साइडतिर 5%को फ्लक्चुएसन गर्न मिल्छ भन्दाखेरि हाम्रो यो 220 देखि 240को रेन्जमा 5%को फ्लक्चुएसन गर्दा आउँछ भन्दाखेरि यो रेन्जमा आयो भने ठिकै छ, योभन्दा बढी आइदियो भने वा योभन्दा कम आइदियो भने हामीले विभिन्न किसिमको उपकरणहरूलाई लगाएर त्यसलाई सुधार गर्छौँ, फर इक्जाम्पल स्टेबलाइजरहरू होइन। अर्को छ हाम्रो यसको प्रयोग। सो एसी करेन्टको हामीले प्रयोग कहाँ कहाँ गरिरहेको हुन्छौँ भने जस्तै अब एसी करेन्टको हामी घरमा प्रयोग गर्छौँ, कार्यालयमा प्रयोग गर्छौँ, उद्योगमा प्रयोग गर्छौँ र अन्य ठाउँमा बत्ती, पङ्खा, फ्रिज, कम्प्युटर र अन्य विद्युतीय उपकरणहरूलाई चलाउनको लागि हामी एसीको प्रयोग गरिरहेको हुन्छौँ। सो अब एसी करेन्टको फाइदाहरू के के हो? सो लामो दूरीमा प्रसारण गर्न सक्छौँ होइन। सो यो तपाईँको एसी करेन्टलाई ट्रान्सफर्मरको प्रयोग गरेर सजिलै हामीले हाई वा लो भोल्टेजमा परिवर्तन गर्न सक्छौँ, जसले गर्दा यो लामो दूरीमा पनि तपाईँको कम इनर्जी लस सहित प्रसारण गर्न उपयुक्त हुन्छ होइन। सो हाम्रो नेपालमा अहिलेसम्ममा हामीले एसी करेन्ट नै युज गरिरहेको हुन्छौँ। 1000 किलोमिटरभन्दा बढी र 700 केबीभन्दा यदि बढी हामीले लाइनलाई ट्रान्समिट गर्नु पर्यो, त्योभन्दा बढी ट्रान्समिट गर्नु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि डिसी सिस्टममा जान्छौँ। सो लामो भन्नुको मतलब यहाँ तपाईँको कति हो भन्दा 1000 किलोमिटरभन्दा तल र 700 भोल्टभन्दा यो तपाईँको कम छ भने हामीले यो सिस्टम युज गर्छौँ। र डिसी भनेको एकदमै कम, 24 भोल्ट भयो होइन, 12 भोल्ट भयो, यिनीहरूमा सानो भोल्टेजमा हामीले डिसीलाई पनि युज गरिरहेको हुन्छौँ। त्यसपछि यो तपाईँको एसी यो एफोर्डेबल हुन्छ होइन, जतैतिर जताततै तपाईँको यसलाई एभाइलेबल हुन्छ। सो एसी करेन्ट उत्पादन र वितरण गर्न तुलनात्मक रूपमा कम खर्चिलो हुन्छ डिसीको तुलनामा। सो यो केसँग तुलना गरेको छ भन्दाखेरि हाम्रो जुन हाई टेन्सनको लाइन छ, मैले अघि पनि भने 1000 किलोमिटरहरूभन्दा माथि, सो त्यो सेन्समा यसले भन्दैछ हाम्रो यसको उत्पादन र वितरण कम खर्चिलो हुन्छ। फर इक्जाम्पल हाई लेभलको जुन हामी ट्रान्समिट गर्छौँ पावर डिसीमा, त्यो तपाईँको एकदमै एक्सपेन्सिभ हुन जान्छ। किन एक्सपेन्सिभ हुन जान्छ भन्दाखेरि त्यसमा हामीले कन्भर्टरहरू राख्नुपर्ने हुन्छ हैन, एसीबाट डिसी, डिसीबाट एसी कन्भर्टरहरू बिचबिचमा राख्नुपर्ने हुनाले त्यो एक्सपेन्सिभ हुन जान्छ। अर्को अब विश्वव्यापी प्रयोग। सो एसीको एकदमै विश्वव्यापी रूपमा यसको प्रयोग पनि भइरहेको छ र विश्वका धेरै जसो देशहरूमा एसी करेन्ट नै विद्युत आपूर्तिको मुख्य स्रोत हो, जसले हाम्रो उपकरणहरूको डिजाइन र प्रयोगमा एकरूपता ल्याउँछ। फर इक्जाम्पल तपाईँको कोही आफन्त, कोही रिलेटिभ्स यदि विदेशमा बस्नुहुन्छ भने उहाँले केही सामान ल्याइदियो र त्यसको डिजाइन अर्कै फ्रिक्वेन्सीमा गरिएको छ र तपाईँको डिसीमा चल्ने त्यो सामान छ भने हाम्रो नेपालमा ल्याएर त्यसको कुनै पनि काम भएन। र यदि सबै ठाउँमा एउटै फ्रिक्वेन्सीबाट चल्ने हाम्रो डिभाइसहरू बनाएको छ र तपाईँको साथीभाइ वा कोही आफन्तले विदेशबाट कुनै सामान ल्याइदिएको छ भने हाम्रो फ्रिक्वेन्सी र जहाँबाट ल्याउनु भएको छ त्यहाँको फ्रिक्वेन्सी, भोल्टेजहरू सबै कुरा यदि म्याच गरिरहेको छ भने हामीले त्यसलाई मजाले नेपालमा पनि युज गर्न पाउँछौँ। अर्को यसको तपाईँको इलेक्ट्रिक भोल्टेज। इलेक्ट्रिक भोल्टेज भनेको विद्युतीय चार्जलाई एक बिन्दुबाट अर्को बिन्दुमा प्रवाह गर्न आवश्यक ऊर्जा वा दबाव हो हैन। यसको युनिट के हुन्छ? भोल्ट हुन्छ। सो यो पोइन्टलाई म तपाईँहरूलाई थोरै अरू इलाबोरेट गर्छौँ। सो पोटेन्सियल डिफरेन्स भनेको के हो भने एउटा यो पोइन्ट हो, अर्को यो पोइन्ट हो। अब यहाँदेखि लिएर यहाँसम्म हाम्रो जुन चार्ज छ हैन, फ्लो अफ इलेक्ट्रोन छ, सो यो चार्जलाई यदि हामीले यो पोइन्टबाट, यो स्टार्टिङ पोइन्ट हो, यो के हो त स्टार्ट पोइन्ट हो र यो इन्ड पोइन्ट हो। सो यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म हामीले यदि चार्जलाई पठाउनु छ भन्दाखेरि हामीले यसमा कुनै न कुनै ऊर्जा, कुनै न कुनै तपाईँको यसमा बल लगाउनु पर्ने हुन्छ, चाप दिनुपर्ने हुन्छ, अनि मात्रै यो तपाईँको जान्छ। सो त्यही जाने जुन ऊर्जा लाग्छ हैन, जुन इनर्जी लाग्छ, त्यो इनर्जीलाई नै, त्यो ऊर्जालाई नै, त्यो दबावलाई नै के भनिन्छ त पोटेन्सियल डिफरेन्स वा इलेक्ट्रिक भोल्टेज भनिन्छ। अर्को तपाईँको जुन भोल्टेजको प्रकारको कुरा गर्नुपर्दा यो भोल्टेज दुई किसिमको हुन्छ। यो तपाईँको अल्टरनेटिङ करेन्टमा बग्ने एउटा भयो, अर्को तपाईँको डिसी करेन्टमा बग्ने भोल्टेज है। सो नेपालमा घरायसी प्रयोजनमा एसी भोल्टेज 230 भोल्टको प्रयोग गरिएको हुन्छ। अर्को तपाईँको अब यसको मापन, सो हामीले भोल्टेजलाई मापन गर्नको लागि भोल्ट मिटरको युज गर्छौँ र यसलाई जहिले पनि हामीले सर्किटसँग प्यारललमा जडान गर्छौँ। यसको महत्त्व के रहेको छ भने भोल्टेजले विद्युतीय उपकरणहरू सञ्चालन गर्न आवश्यक शक्ति प्रदान गर्दछ र यो बिना विद्युत प्रवाह सम्भव छैन है। सो बिना भोल्टेजको हामीले कुनै पनि डिभाइसहरूलाई युज गर्न पाउँदैनौँ। अर्को चाहिँ यसको प्रभाव भनेको हाई भोल्टेज, यहाँ भोल्टेजको स्पेलिङ मिस्टेक भएको छ, भोल्ट VOLTAGE हुन्छ। सो हाई भोल्टेजले उपकरणहरू बिगार्न वा खतरनाक स्थितिमा निम्त्याउन सक्दछ, जबकि कम भोल्टेजले उपकरणहरूलाई राम्रोसँग चल्न दिँदैन। सो हाम्रो जति सिस्टमको भोल्टेज स्ट्यान्डर्ड भोल्टेज रहेको छ त्योभन्दा बढी पनि हुनु भएन र त्योभन्दा कम पनि हुनु भएन। जस्तै नेपालको स्ट्यान्डर्ड फ्रिक्वेन्सी रहेको छ 230 भोल्ट र त्यसमा फ्लक्चुएसन डिस्ट्रिब्युसन साइडमा 5% रहेको छ भन्दाखेरि अब 220देखि 240 भन्दा बढी भइदियो भने हाम्रो जति पनि डिभाइसहरू, उपकरणहरू लागेको हुन्छ हाम्रो सिस्टममा त्यसलाई यसले बिगार्छ हैन, त्यसलाई ड्यामेज गर्छ। या त हाम्रो भोल्टेज लेभल 220 भन्दा पनि तल गइदियो भने त्यसबाट पनि हाम्रो के हुन्छ भने त्यो भोल्टेज कम भयो भने करेन्ट बढी जान्छ र त्यहाँबाट हाम्रो सिस्टम बिग्रिने सम्भावना, उपकरणहरू, हाम्रो सामानहरू इलेक्ट्रिक बिग्रिने सम्भावना बढेर जान्छ। अब नेपालमा हाम्रो यो भोल्टेजको प्रयोग के छ भन्दाखेरि नेपालमा घरायसी भोल्टेज तपाईँको 230 भोल्ट र यसको फ्रिक्वेन्सी 50 हर्ज एसी हुन्छ। अब यसको सुरक्षाको कुरा गर्नुपर्दा भोल्टेजसँग सम्बन्धित दुर्घटना रोक्न हामीले इन्सुलेसन, अर्थिङ र सही तरिकाको सही तारहरूको आवश्यक प्रयोग गर्छौँ। यसको अब पोटेन्सियल डिफरेन्स भनेको के हो, इलेक्ट्रिक भोल्टेजमा पोटेन्सियल डिफरेन्स भनेको के हो भन्दाखेरि मैले जुन अहिले तपाईँहरूलाई सम्झाएँ कि हाम्रो चार्जलाई एक बिन्दुबाट अर्को बिन्दुमा प्रवाह गर्न आवश्यक ऊर्जा वा दबावलाई नै हामी पोटेन्सियल डिफरेन्स भन्छौँ, इलेक्ट्रिक भोल्टेज भन्छौँ। यसमा तपाईँको यसको जुन युनिट हुन्छ के हुन्छ, भोल्ट हुन्छ। अब हामी रेसिस्टेन्सको कुरा गर्छौँ। सो रेसिस्टेन्स भनेको के हो भन्दाखेरि रेसिस्टेन्स भनेको विद्युतीय सर्किटमा करेन्टलाई बाधा पुर्याउने एउटा गुण हो। जुन हाम्रो विद्युतीय सर्किटमा करेन्ट फ्लो भइरहेको हुन्छ वायरहरूबाट, सो त्यसलाई यसले के गर्छ त बाधा पुर्याउने काम गर्छ, अवरोध गर्ने काम गर्छ र कुनै पनि मेटेरियलको विद्युत प्रवाहलाई रोक्ने वा कम गर्ने यसको क्षमता रहेको छ। सो कुन सर्किटमा हामीले कति करेन्ट लानु छ, सो त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले रेसिस्टरको युज गर्छौँ, त्यसमा रेसिस्टेन्सको गुण हुन्छ। सो यसको युनिट हुन्छ तपाईँको ओहम हैन, ओहममा यसको युनिट हुन्छ र यसलाई मापन गर्नको लागि हामीले ओहम मिटरको युज गरिरहेको हुन्छौँ या त क्ल्याम्प मिटरको वा त मल्टिमिटरको पनि युज गरिरहेको हुन्छौँ।
सो यसको अब मैले परिभाषा माथि नै यहाँ लेखिदिएको छु र यहाँ रेसिस्टेन्स विद्युतीय करेन्टको प्रवाहलाई कति हदसम्म अवरोध गर्छ भन्ने कुरालाई यसले जनाउँछ। र यसको मेजर गर्नुपर्दा मैले भने तपाईँहरूलाई यसको युनिट ओम हुन्छ र यसलाई हामीले ओम मिटर, मल्टिमिटर, क्ल्याम्प मिटरहरूबाट मेजर गर्न सक्छौँ। सो ओम्सको नियम रहेको छ के भन्दाखेरि रेसिस्टेन्सलाई ओम्सको नियमले व्यक्त गरिन्छ, हैन। सो I equal to हुन्छ V by R. So V equal to के हुन्छ? आइआर हुन्छ। र भी भनेको भोल्टेज, I भनेको करेन्ट, आर भनेको रेसिस्टेन्स। अब यसले कुन कुन हाम्रो जुन रेसिस्टेन्स छ यसले कुन कुन तत्त्वहरूमा इफेक्ट गर्छ भन्दाखेरि हाम्रो सामग्री भन्दाखेरि कन्डक्टर, जस्तै हाम्रो कन्डक्टर तपाईँको कुन मेटेरियलबाट बनेको छ भन्दाखेरि तामाबाट बनेको छ। यो तामामा यसको रेसिस्टेन्स एकदमै कम हुन्छ, जबकि हाम्रो इन्सुलेटर जस्तै अब रबर छ भने रबरमा यसको रेसिस्टेन्स एकदमै हाई हुन्छ। अब यसको लम्बाइको कुरा गर्नुपर्दा तारको लम्बाइ जति लामो हुन्छ रेसिस्टेन्स त्यति तपाईँको बढ्दै जान्छ। यसलाई हामीले फर्मुलाबाट पनि बुझ्ने प्रयास गर्छौँ। अब यसको क्षेत्रफल, तारको क्रस सेक्सनल एरिया जति सानो हुन्छ हाम्रो रेसिस्टेन्स पनि त्यति नै बढ्छ। र यसको तापमानको कुरा गर्नुपर्दा धातुहरूमा यदि टेम्परेचर बढ्दा हाम्रो रेसिस्टेन्स पनि बढ्छ। यो हाम्रो के को कुरा गरिएको हो भन्दाखेरि हाम्रो कन्डक्टरको। सो इन्सुलेटरको केसमा अब यसलाई राम्रोसँग तपाईँहरूले बुझ्नु, इन्सुलेटरको केसमा यदि टेम्परेचर बढ्यो भने रेसिस्टेन्स घटेर जान्छ, तर कुनै पनि मेटलहरूमा, कुनै पनि धातुहरूमा, कुनै पनि कन्डक्टिङ मेटेरियलमा यदि त्यसको टेम्परेचर बढ्यो भने हाम्रो रेसिस्टेन्स के हुन्छ? बढेर जान्छ है। अर्को अब आर इक्वल टु के हुन्छ? Rho L by A. So यसलाई म थोरै यसलाई इलाबोरेट गर्न चाहन्छु। सो यो हेर्नु त हाम्रो के हो त? आर इक्वल टु हामीलाई थाहा छ राउ एल बाई ए हुन्छ है। सो आर भनेको के हो त? रेसिस्टिभिटी। यसलाई म अलि लेख्दैछु। Here are भनेको रेसिस्टेन्स, यसको युनिट के हुन्छ? ओम हुन्छ। र भनेको के हो? रेसिस्टिभिटी, RESISTIVITY, resistivity, यसको युनिट हुन्छ ओम मिटर। र एल भनेको के हो? लेन्थ अफ कन्डक्टर, कन्डक्टरको लम्बाइ, लेन्थ अफ कन्डक्टर, यसको युनिट केमा हुन्छ भन्दाखेरि मिटरमा हुन्छ। ए भनेको के हो भन्दाखेरि cross sectional area of the wire, cross sectional area of the wire है। सो यसको युनिट हुन्छ तपाईँको मिटर स्क्वायर है। अब यो जुन हाम्रो रेसिस्टिभिटी छ त्यो रेसिस्टिभिटी डिपेन्ड्स केमा गर्छ त? मेटेरियलमा है। मेटेरियल कुन किसिमको हो, टाइप अफ मेटेरियलमा यसले डिपेन्ड गर्छ। लेन्थ भनेको हाम्रो कन्डक्टरको साइज कति ठुलो छ है। त्यसपछि क्रस सेक्सनल एरिया भनेको त्यसको मोटाइ कति छ, हामीले जुन कन्डक्टर युज गरिरहेको छौँ त्यसको मोटाइ कति छ त्यो हामीले पत्ता लगाउँछौँ। सो यो तरिकाले हामीले रेजिस्टेन्स निकाल्न सक्छौँ। यसमा तपाईँले यो मजाले हेर्नुभयो भने यहाँ हेर्नु त हाम्रो R is inversely proportional to area. यसको मतलब के भयो भने यसको जुन हाम्रो तारको यदि मोटाइ बढ्यो भने हाम्रो रेसिस्टेन्स के हुन्छ? कम हुन्छ है। तारको मोटाइले हामी बढाइदियो, पहिला हामी यति मोटो युज गरिरहेको थियो, अब यो बल पेन जतिको मोटो, अब हामीले यति योभन्दा बढी मोटो, यति मोटो युज गर्छौँ भने रेजिस्टेन्स घटेर जान्छ है। त्यस्तै अब अर्को रिलेसन यसको हेर्दा रेसिस्टेन्ससँग तपाईँको डाइरेक्टली रिलेसन हाम्रो के को छ भन्दाखेरि लेन्थ, तारको लम्बाइ। यो के हो त? तारको लम्बाइ। त्यो तारको लम्बाइलाई हामीले जति के गर्ने त, तारको लम्बाइलाई बढाउँदै जान्छौँ रेसिस्टेन्स पनि त्यति नै बढ्दै जान्छ है। सो I hope तपाईँहरूलाई यो क्लियर भएको होला। सो अब हामी यसको महत्त्वको बारेमा कुरा गर्छौँ र विद्युतीय सर्किटमा करेन्ट वा भोल्टेज नियन्त्रण गर्न यसले प्रयोग गरिन्छ र उपकरणहरूलाई अति तात्नबाट यसले जोगाउँछ, किनभने यदि रेसिस्टेन्स कम भइदियो भने करेन्ट बढी जान्छ र करेन्ट यदि बढी गइदियो भने हाम्रो I square are loss हुन्छ, जसले गर्दा हाम्रो मेसिनहरूमा धेरै करेन्ट गयो भने हाम्रो मेसिनको इन्सुलेसन ड्यामेज भएर हाम्रो मेसिन जल्न सक्छ। अब त्यसपछि यसको ऊर्जा जुन इनर्जी लस छ त्यो तपाईँको के हुन्छ, जस्तै तपाईँ त्यसलाई नियन्त्रण गर्ने काम गर्छ है। अर्को छ यसको तपाईँको रेसिस्टिभिटी। रेसिस्टिभिटी भनेको कुनै सामग्रीको करेन्टलाई रोक्ने आन्तरिक गुण हो र यो सामग्रीको विशेषता हो जसले विद्युतीय प्रवाहलाई कति हदसम्म अवरोध गर्छ भन्ने लाई जनाउँछ। यसको युनिट ओम मिटरमा नापिन्छ र यही कुरा जुन मैले तपाईँलाई सम्झाएँ त्यही कुरा यहाँ रहेको छ। यसलाई तपाईँको स्पेसिफिक रेसिस्टेन्स पनि भनिन्छ। सो यो कुरा तपाईँहरूले एकदमै याद गर्नुहोला। यो तपाईँको नम्रिकलमा वा तपाईँको अब्जेक्टिभ क्वेसनमा पनि यो झुक्याइरहेको हुन्छ। कुनै कुनै ठाउँमा स्पेसिफिक रेसिस्टेन्स दिन्छ र कुनै कुनै ठाउँमा रेसिस्टिभिटी हालेको हुन्छ। दुवै भनेको एउटै हो। R equal to rho L by A हुन्छ। यहाँ मैले यही कुरालाई यहाँ डिफाइन गरेको छ। यो 1 मिटरको छ भन्दाखेरि यसलाई हाम्रो यो जुन 1 mm स्क्वायरको छ हैन, यो सबै कुरा मैले अहिले भर्खरै भने। फर इक्जाम्पल हाम्रो यसको लेन्थ 5 mm रहेको छ र यसको एरिया पनि 5 mm स्क्वायर रहेको छ भन्दाखेरि हाम्रो रेसिस्टेन्स त्यति बेला के हुन्छ, रेसिस्टेन्स रेसिस्टिभिटीसँग बराबर हुन्छ। सो मैले यो कुराहरूलाई तपाईँहरूलाई अघि पनि भने। सो र भनेको रेसिस्टिभिटी, यसको युनिट हुन्छ ओहम मिटरमा, आर भनेको रेसिस्टेन्स, यसको युनिट हुन्छ ओहममा, ए भनेको क्रस सेक्सनल एरिया, यसको जुन युनिट हुन्छ त्यो हुन्छ मिटर स्क्वायरमा, र एल भनेको लेन्थ अफ कन्डक्टर। यसको मुख्य बुँदाहरूको कुरा गर्नुपर्दा रेसिस्टिभिटी तपाईँको यदि कुनै पनि मेटेरियल छ भने त्यो फर इक्जाम्पल कपरको मेटेरियल छ भने त्यसको रेसिस्टेन्स छुट्टै हुन्छ। सो कम प्रतिरोध भएको मेटेरियलहरू जस्तै अब हाम्रो कपर भयो, सिल्भर भयो हैन, यिनीहरूको जुन तामा चाँदीहरूको कन्डक्टरहरूको जुन रेसिस्टेन्स छ त्यो एकदमै के हुन्छ, हाई हुन्छ र हाम्रो कन्डक्टरहरू राम्रो कन्डक्टरहरू हुन् र यसको हाई रेसिस्टिभिटी हैन, उच्च रेसिस्टिभिटी मेटेरियलहरू भएको जस्तै अब रबरको काँच, यिनीहरूमा रबरहरूमा हाई रेसिस्टिभिटी हुन्छ हैन, इन्सुलेटरहरूमा हाई रेसिस्टिभिटी हुन्छ। नेपालमा विद्युतीय तारहरूमा कम रेसिस्टिभिटी भएको तामा र अल्मुनियमलाई प्रयोग गरिन्छ। अर्को अब हामीले कुरा गर्छौँ कम्बिनेसन अफ the रेसिस्टेन्सको बारेमा। यसमा दुई किसिमको कम्बिनेसन हुन्छ, एउटा हुन्छ सिरिज कम्बिनेसन वा कनेक्सन र अर्को हुन्छ प्यारलल कम्बिनेसन वा connection. So series combination of the रेसिस्टेन्सको हामीले कुरा गर्नुपर्दा जब रेसिस्टेन्सहरूलाई एकअर्कासँग क्रमबद्ध रूपमा इन्ड टु इन्ड जोडिएको हुन्छ त्यसलाई नै हामी जुन करेन्ट बग्नको लागि यसमा एउटा मात्रै बाटो हुन्छ र त्यसलाई नै सिरिज कनेक्सन हामी भन्छौँ। अब यसको कम्बिनेसनमा सबै रेसिस्टेन्सबाट एउटै करेन्टको प्रवाह हुन्छ। हामीलाई के थाहा छ भने सिरिज सर्किटमा करेन्टको फ्लो कन्स्ट्यान्ट हुन्छ र भोल्टेज यसमा डिभिजन भइरहेको हुन्छ। सो यो हेर्नु त अहिले यो रेसिस्टेन्स हाम्रो सिरिजमा कनेक्ट गरिएको छ R1, R2, R3 र यसको रेसिस्टेन्सको कम्पेरिजनमा यसको एक्रसमा भोल्टेज छ के छ त ड्रप भइरहेको छ। करेन्ट यो सबै R1, R2, R3 मा सेम बग्छ तर भोल्टेज यसमा के हुन्छ, डिभिजन हुन्छ। यहाँ के हुन्छ, भोल्टेज ड्रप हुन्छ। सो यो जुन हाम्रो हो सोर्स भोल्टेज हो भी क्यापिटल, यहाँबाट सोर्स हाम्रो सप्लाई भइरहेको छ भन्दाखेरि यहाँ हाम्रो के भइरहेको छ त भोल्टेज ड्रप भइरहेको छ हैन। V equal to IR हैन, I र आरलाई हामी त्यहाँबाट हामीले भीको कति भोल्टेज ड्रप भइरहेको छ भन्ने कुरालाई पत्ता लगाउँछौँ। सो प्रत्येक रेजिस्टरमा तपाईँको रेसिस्टेन्सको मानको अनुसार हाम्रो भोल्टेज ड्रप भइरहेको हुन्छ। सो यसमा के छ भने रेसिस्टेन्समा हाम्रो सोर्स भोल्टेज इक्वल टु हाम्रो जति पनि सर्किटमा लगाइएको कम्पोनेन्टहरू छ त्यसमा हुने भोल्टेज ड्रपलाई यहाँ इन्डिकेसन गरिएको छ। अर्को हाम्रो series connection diagram. So series connection डायग्राममा तपाईँले कुरा गर्नुपर्दा मैले माथि तपाईँहरूलाई हेराइदिएँ, यही हो र फिगरलाई मैले यसमा लेखेको छु। अर्को आर इक्विभ्यालेन्ट भनेपछि यसको यदि हाम्रो न्युमेरिकल सोधियो भने वा इक्विभ्यालेन्ट रेजिस्टेन्स हामीलाई निकाल्नु पर्यो भने कसरी निकाल्ने त? हामीलाई के थाहा छ, यसको जेनरल यो फर्मुला हो R equivalent equal to R1 plus R2 plus R3 plus dot RN। र यसलाई हामीले यदि R1 equal to R2 plus R3 भनेको मानौँ कि यो हाम्रो रेजिस्टर छ, यो रेजिस्टरको जुन भ्यालु छ त्यो सबैको मानिहालौँ एकछिनको लागि 2 ओहम छ भने यो पनि 2 ओहम, यो पनि 2 ओहम, यो पनि 2 ओहम, यस्तै हाम्रो गइरहेको छ। यो सबैको बराबरै छ भन्दाखेरि त्यतिखेर हामीले अर्को पनि यसको फर्मुला लगाउँछौँ R equivalent equal to NR। So NR भनेको फर इक्जाम्पल यो सर्किटको कुरा गर्नुपर्दा यसमा 3वटा रेजिस्टरहरू लगाएको छ र त्यो यो 3 भयो होइन एनको भ्यालु। त्यसपछि आर भनेको कति ओहमको लगाएको छ, 2 ओहम, 2 ओहम, 2 ओहमको लगाएको छ भने त्यो 2 भयो। सो यो 3 इन्टु 2 गरियो भने 6। सो हामीले यो जेनरल फर्मुलालाई लगाएर पनि गरियो भने 6 नै आउँछ र यो फर्मुलालाई लगाएर पनि गरियो भने 6 नै आउँछ। तर यो फर्मुलालाई हामीले कतिखेर लगाउँछौँ, जब रेसिस्टेन्सको भ्यालु सबैको सेम हुन्छ। अर्को छ अब यसको नोटको रूपमा मैले लेखिदिएको छु, सिरिजमा जोडिएको रेसिस्टेन्स प्राय भोल्टेज ड्रपलाई बढाउँछ र भोल्टेज के हुन्छ डिभाइडर सर्किटमा प्रयोग गरिन्छ। यसको मतलब के भयो भने हाम्रो भोल्टेज डिभिजन हुन्छ र करेन्ट सेम हुन्छ। सो आर इक्विभ्यालेन्ट जुन छ, आर इक्विभ्यालेन्ट, सो जहिले पनि त्यो के हुन्छ त आर इन्डिभिजुअल रेजिस्टेन्सभन्दा बढी हुन्छ हाम्रो यो सिरिज सर्किटमा।
अब यसमा केभिएल सर्किटको प्रयोग गरिन्छ है। यसमा कुन सर्किटको प्रयोग गरियो? किर्चफ्स भोल्टेज लको यसमा प्रयोग गरिन्छ है। किर्चफ्स भोल्टेज लले पनि के भनिरहेको छ भने हाम्रो source voltage equal to individual voltage drop भएको छ, त्यो दुवै बराबर हुनुपर्छ। अर्को छ हाम्रो parallel connection of the resistance. So विद्युतीय परिपथ वा इलेक्ट्रिक सर्किटमा दुई वा दुईभन्दा बढी रेजिस्टेन्सहरू एकै ठाउँमा दुई बिन्दुहरूको बिचमा जोडिएको अवस्थालाई नै प्यारलल कनेक्सन भन्छौँ। यसको हामीले फिगरबाट हेर्छौँ र यसरी जोड्दा सबै रेजिस्टेन्समा भोल्टेज त सेम हुन्छ, तर यसको करेन्टहरू के हुन्छ त डिभिजन भइरहेको हुन्छ, फरक फरक हुन्छ। सो अहिले हामी यो केसमा हेर्नुपर्दा यहाँ हेर्नु त हाम्रो यो सर्किटमा केही करेन्ट यहाँ हामीले फ्लो गराउँछौँ र सबै रेजिस्टरहरू प्यारललमा कनेक्ट गरिएको छ, R1, R2, R3। र यसलाई जुन हामीले are equivalent वा टोटल रेजिस्टेन्स निकाल्नुपर्दा कसरी निकाल्छौँ, यसको जेनरल फर्मुला रहेको छ R equivalent equal to R1 by R 1 by R equivalent equal to 1 by R1 plus 1 by R2 plus 1 by R3 plus dot dot plus 1 by RN हुन्छ। अब प्रत्येक रेजिस्टरमा भोल्टेज के हुन्छ त सेम हुन्छ र प्रत्येक रेजिस्टर्सको जुन करेन्ट हुन्छ त्यो डिफ्रेन्ट हुन्छ। भन्दाखेरि प्यारलल कनेक्सनमा हाम्रो करेन्ट डिभिजन हुन्छ र भोल्टेज सेम हुन्छ है। सो यहाँ हेर्नु त मैले अर्को पनि एउटा सर्किट बनाएको छु। यहाँ हाम्रो भोल्टेज सोर्स रहेको छ, यहाँबाट करेन्ट गइरहेको छ। यो करेन्ट तपाईँको यो सबै सर्किटमा डिभिजन हुन्छ। के को आधारमा हुन्छ भने हाम्रो रेसिस्टर कुन क्यापेसिटीको लगाएको छ त्यसको आधारमा यो करेन्टहरू कम र बढी भएर बग्छ र टोटल करेन्ट यहाँबाट गएको करेन्ट यहाँ फेरि यो सबै सिस्टममा फेरि आउँछ होइन। अर्को तपाईँको रेसिस्टेन्सको जुन करेन्ट के हुन्छ फरक हुन्छ, रेजिस्टेन्सको करेन्ट के हुन्छ फरक हुन्छ। मैले अघि पनि भने यसमा तपाईँको equivalent resistance equal to very very sorry equivalent resistor is very very less than the R individual resistance भनेको इन्डिभिजुअल रेसिस्टेन्सको मान बढी हुन्छ हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्दा है। यो कुन कनेक्सनमा हुन्छ भन्दाखेरि हाम्रो प्यारलल कनेक्सनमा। यसमा हामीले केसिएल जङ्सनको युज गर्छौँ, किर्चफ्स करेन्ट लको युज गर्छौँ। किर्चफ्स करेन्ट लले के भन्दैछ भने total incoming current equal to total outgoing current. अब यसमा म नोटको बारेमा कुरा गर्नुपर्दा यदि दुई वा दुईभन्दा बढी प्यारललमा कनेक्सन गरिएका रेजिस्टरहरूको भ्यालु सेम छ होइन, दुई वा दुईभन्दा बढी रेजिस्टरहरू, फर इक्जाम्पल यो रेजिस्टर पनि 2 ओमको छ, यो रेजिस्टर 2 ओमको छ, यो रेजिस्टर 2 ओमको छ, यस्तै हाम्रो दुई दुई ओमको रेजिस्टर छ र फर इक्जाम्पल अहिले केसमा तिनवटा रेजिस्टर लागेको छ भने त्यसको हाम्रो फर्मुला हुन्छ R equal to R by N। So R भनेको फर इक्जाम्पल 2 ओम छ र एन भनेको तिनवटा रेजिस्टर जोडिएको छ भने हामीले नम्बरमा 3 लेख्छौँ र are by यो हाम्रो 3 भयो। अब दुई वा दुईभन्दा फरक दुईवटा फरक रेजिस्टरहरू प्यारललमा जोडिएमा है, फरक रेजिस्टरहरू दुईवटा मात्रै छ र त्यसको क्यालकुलेसन गर्दाखेरि हामीले R equivalent equal to R1 into R2 divided by R1 plus R2 गर्छौँ। यहाँ तपाईँले फिगरमा पनि हेर्न सक्नुहुन्छ हाम्रो R1 by R, यो R1 र यो R2 छ, फरक फरक भ्यालु छ। यसको रेजिस्टेन्सको हामीले यसरी फर्मुला निकाल्न सक्छौँ।